मण्डली परिवार, यहाँ सबैलाई येशू प्रभुको नाउँमा जय मसीह। साथसाथै अनलाइन मार्फतबाट यस सेवामा सहभागी हुनुभएकाहरूलाई पनि ख्रिस्टीय अभिवादन, जय मसीह। आजको वचनको खण्ड मैले कलसीको पुस्तक पहिलो अध्याय त्यसको 9 देखि 14 पदसम्म लिएको छु। यहाँहरूसँग बाइबल धर्मशास्त्र छ भने यहाँहरूले पल्टाउन सक्नुहुन्छ। साथसाथै यी खण्डहरू यहाँहरूले मोनिटर स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। ज्योतिमा सन्तहरूको उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्नो प्रिय पुत्र राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आउनुहोस्, हाम्रो शिरहरू हामी झुकाउनेछौँ। सानो एउटा प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ अति उच्चको प्रभु हुनुहुन्छ, सर्वव्यापी, सर्वज्ञानी अनि सर्वशक्तिमान प्रभु तपाईँ हुनुहुन्छ। अल्फा र ओमेगा प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। जुन वचन प्रभु तपाईँले आज हामीलाई दिनुभएको छ, यो वचनको प्रकाशको लागि हामी धन्यवाद चढाउँछौँ। हामी हरेकलाई प्रभु तपाईँले आशिषित बनाएर एक कदम अगाडि बढाएर प्रभु यस मण्डलीबाट आज लानुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। बिन्ती येशू प्रभुको नाउँमा। बाइबल धर्मशास्त्र यो कलसीको पुस्तकलाई हामीले हेऱ्यौँ भने यो पुस्तक पावलले लेखेको पत्र हो। तर विभिन्न बाइबलविदहरूले यो खण्डलाई यसरी पनि व्याख्या गरिएको छ। यो पुस्तक कलसीलाई र त्यहाँ भएका मानिस र मण्डलीहरूलाई पावलले लेखेको पत्र हो। तर पावल आफैले त्यो मण्डली र त्यहाँको मानिसहरूलाई सुरु नगरेको कुराहरू हामी देख्न पाउँछौँ। तर पनि पावलले यो पत्र कलसीका भएका मानिसहरू र मण्डलीलाई यो पत्र लेखेको हामी देख्न पाउँछौँ। यो पत्र इस्वी सम्वत 60 र 61 को हाराहारीको समयमा यो पत्र पावलले रोमी झ्यालखानाबाट कलसीहरू र त्यहाँ भएका मानिस र मण्डलीलाई लेखेको हामी देख्न पाउँछौँ। यो खण्डलाई हामीले हेऱ्यौँ भने पावलले दुई तिनवटा कुराहरूमा जोड दिएको हामी देख्न पाउँछौँ यो पुस्तकमा। पहिलो कुरो चाहिँ त्यो समयमा, ती अवस्थामा, तत्कालीन समयमा कलसीमा र त्यहाँ भएका मानिसहरूको बिचमा विचारमा अन्य कुनै शिक्षाहरूमा बरालिने सम्भावना देखिएको भएको कारणले कलसीको लागि पावलले यो पत्र लेखेको हामी देख्न पाउँछौँ। आत्मिकी ज्ञानमा जोड दिएको हामी देख्न पाउँछौँ यो खण्डमा। आजको विषयको पाठको सन्देश पनि यसरी राखिएको छ, आत्मिकी ज्ञानको खोजीले नै फलदायी जीवनको सुनिश्चित गर्नेछ। तपाईँ र मैले हाम्रो व्यक्तिगत जीवनमा धेरै पटक विविध कुराहरूमा हाम्रो जीवनमा भएर हामी जानुपर्छ। जीवनमा थुप्रै परिस्थितिहरूमा तपाईँ र मेरो जीवन भएर हामी जानुपर्छ। असहज परिस्थितिहरू, साह्रै गाह्रा अवस्थाहरू, कठिन परिस्थितिहरू, जुन अवस्थामा व्यवहारिक रूपमा, सामान्य रूपमा हामी कमजोर बन्छौँ। हामीलाई धेरै कुराहरूबाट हामीलाई गाह्रो हुन्छ, जुन समयमा हामीलाई कठिन हुन्छ। र पावलले सायद यो खण्डमा हामी यसरी बुझ्न सक्छौँ, यसमा आत्मिकी ज्ञानलाई जोड दिएको छ, जुन ज्ञानले जस्तोसुकै परिस्थितिमा तपाईँ र म परमेश्वरमा हामी दृढ भएर हामी अगाडि बढ्न सक्छौँ। जीवनका सबै उतार चढावहरूमा, जीवनका थुप्रै प्रक्रियाहरूमा हामी भएर जानुपर्छ र ती सबै परिस्थितिमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा यो खण्डमा हामी देख्न पाउँछौँ। र यहाँनिर विशेष जोड दिएको छ आत्मिकी ज्ञान। र यो कुराले नै तपाईँ र मलाई कठिन परिस्थितिमा सिकाउने काम गर्छ, बुझाउने काम गर्छ, सुझाउने काम गर्छ। र यहाँनिर पावलले यसरी नै प्रार्थना गरेको हामी देख्न पाउँछौँ कलसीका मण्डली र त्यहाँका मानिसहरूलाई कि आत्मिकी ज्ञानमा अगाडि बढ्दै जाउँ भनेर पावलले जोड दिएको हामी देख्न पाउँछौँ। याकुब 3 अध्यायको 17 देखि 18 पदमा यसरी लेखिएको हामी हेर्न पाउँछौँ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिमीहरूको धार्मिकताको फसल बटुल्छन्। आज हामीले बुझ्नुपर्ने कुरो, आत्मिकी ज्ञानलाई हामीले जोड दिन आवश्यक छ। परमेश्वरसँगको सम्बन्धमा नजिकमा हुन आवश्यक छ। जीवनको कठिन परिस्थितिमा अगाडि उभिनलाई आत्मिकी ज्ञानको आवश्यक छ। जुन समयमा तपाईँ र म कमजोर हुन्छौँ, कठिन हुन्छौँ, सङ्घर्षमय जीवन हाम्रो हुन्छ, त्यो परिस्थितिमा आत्मिकी ज्ञानले तपाईँ र मलाई धेरै कुराहरूमा, सबै कुराहरूमा हामी विजय भएर हामी अगाडि बढ्न हामी सक्छौँ। दोस्रो इतिहासको पुस्तकमा हामी देख्न पाउँछौँ सोलोमन राजाको कथा हामीलाई थाहा छ। सोलोमन राजाले प्रार्थना गरिरहेछ परमेश्वरसँग कि आफ्नो राज्यलाई कसरी अगुवाई गर्ने, प्रभु तपाईँको ज्ञान र बुद्धि मलाई दिनुहोस्, त्यो अनुग्रह मलाई दिनुहोस्। यसरी पनि हामी देख्न पाउँछौँ ती खण्डहरूमा हेऱ्यौँ भने सोलोमन राजाले कुनै पनि आफूलाई चाहिने सम्पत्तिका कुराहरू, अधिकारका कुराहरू, आफ्नो शत्रुहरूलाई परास्त गर्ने कुराहरू होलान्, मान मर्यादाका कुराहरू होलान्, प्रतिष्ठित हुने कुराहरू होलान्, यी कुनै पनि कुरालाई जोड नदिएर त्यो राज्यलाई मैले कसरी सञ्चालन गर्न सक्छु त्यसको मलाई ठिक ज्ञान र बुद्धि दिनुहोस् भनिकन मागेको हामी त्यो खण्डहरूमा हामी देख्न पाउँछौँ। र यो विषयले एकदमै प्रसन्न पनि भएको हामी देख्न पाउँछौँ र त्यही अनुसारको प्रतिक्रिया सोलोमन राजाको जीवनमा भएको हामी देख्न पाउँछौँ। सबै कुराभन्दा माथि, सबैभन्दा पहिला, सर्वप्रथम चाहिँ परमेश्वरको आत्मिकको ज्ञान खोजी हामीले गर्न आवश्यक छ। जब हामी यो कुराहरू खोज्छौँ, तपाईँ र मेरो जीवनमा चाहिने सबै खालका आवश्यकताहरू होलान्, आधारभूत कुराहरू होलान्, जीवन सञ्चालन गर्नुपर्ने कुराहरू, ती बाहेक अन्य तपाईँ र मेरा इच्छा आकाङ्क्षाहरू होलान्। हामी मानवीय स्वभावमा छौँ, हामी सबैजना महत्त्वकाङ्क्षी छौँ। हामी हरेकलाई वृद्धि मनपर्छ, हामी हरेकलाई के अगाडि बढाउँ भन्ने हाम्रो इच्छा हुन्छ। यो हामी सबैको मानवीय स्वभाव हो र यी सबै स्वभावहरूमा, यी सबै कुराहरूमा तपाईँ र म अगाडि बढ्नु हो भने सबैभन्दा पहिला अनि सर्वप्रथम तपाईँ र मैले आत्मिकी ज्ञानको खोजी गर्नु आवश्यक छ। आमेन। जब हामी यो गर्छौँ, तपाईँ र मेरो जीवनमा आउने सबै खालका परिस्थितिहरू, विशेष गरिकन कठिन परिस्थितिहरू, जीवनमा हामी ओह्रालो भएको अवस्थामा यसले धेरैभन्दा धेरै तपाईँ र मलाई जीवनमा अगाडि बढ्नलाई सहायता गर्ने काम गर्दछ। हामीलाई थाहा छ दक्षिण कोरियामा युरिया फुल गोस्पल चर्च भन्ने छ, हामीलाई जानकारी पनि छ होला यो विषयमा। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको मण्डली भनेर मानिन्छ। 8 लाखभन्दा पनि बढी जनसङ्ख्या त्यो मण्डलीमा र त्यसका शाखा आबद्ध मण्डलीहरू सायद सबै गरेर होला। र त्यो मण्डली विश्वमै सबैभन्दा विशाल, सबैभन्दा ठुलो मण्डली भनेर हामीले देख्न पाउँछौँ। र त्यसको इतिहास अथवा त्यसको संस्थापक पास्टर डाक्टर योङ्गी चोले सन् 1958मा मण्डली स्थापना गरेको थियो। ती समयमा दक्षिण कोरिया र उत्तर कोरियाको एउटा द्वन्द्वको अवस्थाको सुरु सुरुका अवस्थाहरू हुन्। ती समयमा डाक्टर योङ्गी चोले 5जना सदस्यबाट मण्डली सुरु गरेको थियो। 5जना, मानौ हाम्रो अहिले जीवित झुन्डहरू नै हामीले हेऱ्यौँ भने 10, 15, 20 को सङ्ख्यामा हामी छौँ होला। एउटा परिवारको झुन्ड हामी मान्न सक्छौँ, सानो परिवार, अङ्ग्रेजीमा न्युक्लियर फ्यामिली भन्छ, श्रीमान श्रीमती बालबच्चा, पहिलो र दोस्रो पुस्ता रहनेलाई भने जस्तै हुनसक्छ। 5जना झुन्डबाट मण्डली सुरु गरेको, तर त्यो मण्डलीमा परमेश्वरको प्रशस्त आशिष हामी देख्न पाउँछौँ। अहिले त्यो मण्डलीले धेरै ठुला प्रगतिशील कामहरू दक्षिण कोरियामा मात्रै सीमित नभएर विश्वका अन्य भागहरूमा पनि गरेको हामी देख्न पाउँछौँ। मानवीय सपोर्ट्सहरू, ह्युमेनिटेरियन वर्क्सहरू पनि दक्षिण कोरियाको यो चर्चले गरेको हामी देख्न पाउँछौँ। उहाँहरूको आफ्नै विश्वविद्यालयहरू छन्, आफ्नै मिडिया प्रिन्ट्सहरू छन्। यी सबै क्षेत्रमा धेरै माथि गएको हामी दक्षिण कोरियाको यो गोस्पेल चर्चलाई हामी लिन सक्छौँ। र त्यसलाई हामीले हेऱ्यौँ भने तपाईँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ, विभिन्न अनुसन्धानहरू गर्न सक्नुहुन्छ। र त्यहाँनिर सबैभन्दा मुख्य कुरो यो मण्डली यसरी वृद्धि हुनुमा, समृद्धि हुनुमा सबैभन्दा ठुलो कुरो परमेश्वरको ज्ञानलाई सबैभन्दा पहिला प्राथमिकता दिएको हामी देख्न पाउँछौँ। मण्डलीमा प्रार्थनाको एकदमै जागरुक भएको हामी देख्न पाउँछौँ। र त्यो कारणले नै होला आज मण्डलीले धेरै ठुला ठुला आशिषमय कामहरू, सहायताका हातहरू संसारको विभिन्न भागहरूमा पनि गर्दै आएको हामीले देख्न पाउँछौँ। आत्मिकी ज्ञान सबैभन्दा महत्त्वपूर्ण कुरा छ तपाईँ र मेरो जीवन सञ्चालन गर्नको लागि। तपाईँ र म जीवनलाई हामीले पक्का बुझ्नु हो भने आत्मिकी ज्ञान तपाईँ र ममा भएको हुन आवश्यक छ। जीवनमा थुप्रै परिस्थितिहरू आउँछन्, धेरै उतार चढावहरू जीवनमा आउँछन् र सबै परिस्थितिमा तपाईँ र मैले जीवनलाई सही तरिकाले प्रस्तुत गर्नु हो भने आत्मिकी ज्ञान आवश्यक छ। अनि यसको लागि तपाईँ र मेरो तयारी हुन आवश्यक छ। हामी विभिन्न तवरबाट यो प्रक्रियामा हामी अगाडि बढ्न सक्छौँ। प्रार्थनाको जीवन हुनसक्छ, हाम्रो शान्त समय हुनसक्छ। तपाईँहरूले परिवारमा व्यक्तिगत रूपमा क्वाइट टाइम भन्छौँ हामी। दिनमा 24 घन्टाहरू हुन्छन्, हामी सबैजना व्यस्त छौँ, हाम्रो व्यवसाय छ, परिवार छ, काम छ, विविध कुराहरू छन्, पढाइ होला, शिक्षाहरू छन्। यी सबै कुराले 24 घन्टाको धेरै समय हामीले दिइरहेका हुन्छौँ। तर 10 मिनट हुनसक्छ बिहान अथवा सकिन्छ भने बेलुकी तपाईँ आफ्नो खाटमा जानुभन्दा अगाडि क्वाइट समय बिताएर होला, उपवासको प्रार्थनाको जीवनले होला, यस्ता धेरै कुराहरूले तपाईँ र म आत्मिकी ज्ञानमा अगाडि बढ्न सक्छौँ। र यसको व्यवहारिकता तपाईँ र मैले धेरै ठाउँहरूमा अनुभव पनि हामीले गर्न हामी सक्छौँ। भजन सङ्ग्रह 119 को 105, हुन त यो खण्ड हामीलाई मण्डलीका आदरणीय पास्टर गुरुबाबाट हामीले समुदायमा पनि यो वचनलाई हामीले दावी गर्दै पढ्दै आएका छौँ। यहाँनिर यसरी लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन, आमेन। जीवनमा कहिलेकाहीँ थुप्रै अन्धकारका कुराहरू आउन सक्छन्, अल्मलिने ठाउँहरू हुन सक्छन्। त्यो समयमा तपाईँ र मैले परमेश्वरको वचनलाई आत्मिक ज्ञानसँग हामीले लियौँ भने ती सबै परिस्थितिमा हामी माथि जान सक्छौँ। हामी माथि मात्रै जाँदैनौँ, यो कुराहरूले हामीले धेरै हाम्रो जीवनमा एउटा एक हिसाबले शिक्षा, लर्निङ प्रोसेस, सिकाइ पनि हाम्रो जीवनमा हुन्छ। सबैभन्दा पहिला अनि सर्वप्रथम तपाईँ र मैले बुझ्नुपर्ने र सिक्नुपर्ने उहाँको आत्मिकी ज्ञानको खोजी हामीले गर्नु आवश्यक छ। तपाईँको नजिकको साथीलाई भन्नुहोस्, तपाईँलाई परमेश्वरले आत्मिकी ज्ञानको खोजीमा डोर्याउनुहुन्छ। आमेन। हामी फेरि एकचोटि भनौँ, तपाईँलाई परमेश्वरले आत्मिकी ज्ञानको खोजीमा डोर्याउनुहुन्छ। जीवनमा असामान्य कुराहरू तपाईँ र मैले अनुभूति गर्नु हो भने एक्स्ट्रा अर्डिनेरी भन्छौँ हामी। तपाईँहरू कुनै पनि होटेलमा, कुनै ठाउँहरूमा आइसक्रिम खान जानुभयो, पिज्जा खान जानु, विशेष गरी युवा वर्गहरूमा अलिक बढी चर्चित छ यी खानाहरू। तपाईँलाई पिज्जा मनपर्छ भने तपाईँले अलिकति बढी चिज राखिदिनु, एक्स्ट्रा चिज राखिदिनु पऱ्यो भने अलिकति बढी खर्च हामीले गर्नुपर्ने हुन्छ। जुन त्यो मेन्युको लिस्टमा हुन्छ त्योभन्दा अलिकति बढी खर्च गरेर तपाईँले एक्स्ट्रा चिज लिनुपर्ने हुन्छ तपाईँले पिज्जा खानुभयो भने। मैले भन्न खोजेको कुरा चाहिँ जीवनमा असामान्य कुराहरू तपाईँ र मैले अनुभव गर्ने हो भने तपाईँ र मेरो जीवनमा परमेश्वरको आत्मिकी ज्ञान हुन आवश्यक छ। जब यो कुराहरूलाई हामीले हृदयमा राख्छौँ, यी कुराहरूमा हामी अभ्यास गर्छौँ, परमेश्वरले तपाईँ र मलाई त्यो अनुग्रहमा डोर्याउनुहुन्छ। पावलले यहाँनिर दुई तीनवटा कुराहरूमा जोड दिएको हामी देख्न पाउँछौँ कलस्सीको पुस्तक पहिलो अध्यायको 9 देखि 14 पदमा। दोस्रो कुरा हामी यहाँनिर देख्न पाउँछौँ, फलदायी जीवनको विषयमा पावलले जोड दिएको हामी देख्न पाउँछौँ। 10 पदमा यसरी लेखिएको छ, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक।
हामी यहाँ देख्न सक्छौँ, प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै। तपाईँ र मलाई आत्मिकी ज्ञानले हामीलाई फलदायी जीवनको लागि अगाडि बढाउने काम हामीलाई गर्दछ। जब तपाईँ र ममा आत्मिकी ज्ञान परमेश्वरको नजिकमा हामी हुन्छौँ, निश्चय नै तपाईँ र मेरो जीवनमा फलदायी जीवनको अनुभूति हामी गर्न सक्छौँ। हामी हरेकलाई थाहा छ, असल फल फलाउनु हो भने त्यो फललाई राम्रोसँग हेरचाह गर्न आवश्यक छ। कति हाम्रो बिचमा कृषि व्यवसायमा यहाँनिर हुनुहुन्छ भने यहाँहरू यसमा विज्ञ हुनुहुन्छ। कुनै पनि फलमा तपाईँहरू लाग्नु पर्नु भएको छ, त्यसलाई असल तरिकाले फल दिनु पर्यो भने समयमै हामीले त्यसलाई हेरचाह गर्नुपर्ने कुराहरू, गोडमेल गर्नुपर्ने कुराहरू, सबै कुराहरू गरेपछि मात्रै एउटा असल फल त्यो बोट अथवा त्यो बिरुवाले दिने काम गर्दछ। आज आत्मिकी ज्ञान नै तपाईँ र मेरो लागि पहिलो प्राथमिकता हो, जुन कुराले तपाईँ र मलाई प्रशस्तताको फलमा अगाडि बढाउने काम हामीलाई गर्दछ। तपाईँ हामी कुनै व्यवसायमा हामी काम गर्दैछौँ भने हाम्रो आफ्नो आफ्नो उद्देश्य हुन्छ, हाम्रो आफ्नो आफ्नो एक प्रकारको उद्देश्य हुन्छ, जुन उद्देश्यलाई हामीले पुरा गर्नुपर्नेछ। त्यसको लागि तपाईँले प्राथमिकता गर्नुपर्ने हुन्छ, होइन? टास्क लिस्ट गर्नुपर्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, कुन चाहिँ काम तपाईँले पहिला गर्ने, जुन चाहिँ महत्त्व छ त्यो कुरा चाहिँ पहिला गर्नु आवश्यक छ। उदाहरणको लागि हाम्रा भाइ बहिनीहरू जब जाँचहरू आउँछन्, एक्जाम्सहरू आउँछन्, प्राय पढ्दाखेरि हामीले पहिलो जाँच जुन चाहिँ आउँछ रुटिनमा, सेड्युलमा, त्यही जाँचलाई पहिला पढ्ने काम हामीले गर्छौँ। प्राथमिकता, हाम्रो प्राथमिकता कहाँनिर छ त्यो हामीले बुझ्न आवश्यक छ। आज हाम्रो आत्मिकी जीवन नै हाम्रो पहिलो प्राथमिकता भयो भने तपाईँ र मैले प्रशस्तको जीवनमा हामी अगाडि बढ्न हामी सक्दछौँ र असल फलको अपेक्षा हामी गर्न सक्छौँ। मत्तीको सुसमाचार 13 अध्यायको 23 पदमा यसरी लेखिएको छ, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। असल जमिनमा परेको बिउले गुणात्मक रूपमा फल फलाउँछ। तपाईँ र मेरो आत्मिकी जीवनले हामीलाई गुणात्मक जीवनमा हामीलाई लाने काम गर्छ, हैन? हामीले हिसाबमा, हामीले साधारण हिसाब हामीले गऱ्यौँ भने हाम्रो पहिलो कुरा आउँछ, हामीले स्कुलमा सिक्दाखेरि जोड एडिसन भन्छ, घटाउ सब्ट्र्याक्सन भन्छ, भाग गर्नेलाई डिभिजन भन्छ, गुणान गर्नेलाई मल्टिप्लायर भन्छ। आज तपाईँ र मलाई परमेश्वरले आत्मिकी ज्ञानमा हामी अगाडि बढ्यौँ भने हाम्रो आशिषहरू गुणात्मक रूपमा, मल्टिप्लायर रूपमा हामी बढ्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई त्यो प्रशस्ततामा डोर्याउन चाहनुहुन्छ। आमेन, आमेन। भजन सङ्ग्रह पहिलो अध्यायको 1 देखि 3 पदमा हामीले यसरी देख्छौँ दाउदको भजनमा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आज परमेश्वरले तपाईँ र मलाई खोलाको किनारमा रोपेको बोट जस्तै बनाउन चाहनुहुन्छ। जीवनका सबै परिस्थितिहरूमा प्रशस्तताको जीवनलाई बुझ्ने प्रभुका छोरा अनि छोरी तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। र त्यो हुनु हो भने तपाईँ र मैले आत्मिकी ज्ञानलाई हामीले जोड दिन आवश्यक छ। जीवनका सबै परिस्थितिहरूमा आत्मिकी ज्ञानलाई हामीले जोड दिन आवश्यक छ। जीवनको सबैभन्दा कठिन परिस्थितिमा, जुन बेला हाम्रो जीवन हामी एकदमै तल हुन्छौँ, सबै कुराबाट हाम्रो जीवनमा समस्याहरू हुन्छन्, सङ्घर्षहरू हुन्छन्, हुनसक्छ आर्थिक सङ्कट होला परिवारमा, स्वास्थ्यमा समस्याहरू होलान्, सम्बन्धका कुराहरू हुन सक्छन्, अन्य विविध सामाजिक कुराहरू हुन सक्छन्, जुन कुराहरूले तपाईँ र मलाई कमजोर बनाउने काम गर्छ। ती अवस्थाहरूमा आत्मिकी ज्ञानमा हामी बढ्न सक्यौँ भने तपाईँ र मलाई परमेश्वरले प्रशस्ततामा डोर्याउनुहुन्छ। अर्को कुरा हामीले यहाँनिर यही खण्डमा हामीले देख्न पाउँछौँ 11 पदमा, पहिलो कलसी पहिलो अध्यायको 11 पदमा, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। यो खण्डमा हामीले हेऱ्यौँ भने सहनशीलता र धैर्यता यो कुरालाई विशेष जोड दिएको हामी देख्न पाउँछौँ। पावलबाट प्रार्थना भइरहेको छ कलसीमा भएका मानिस र मण्डलीको लागि सहनशीलता र धैर्यता। जीवनमा तपाईँ र मैले कुनै पनि कुरामा सिक्नु हो, दक्ष हासिल गर्नु हो भने सहनशीलता र धैर्यता एकदमै आवश्यकताको विषय छ। हामीलाई अयुबको जीवनको विषयमा हामीलाई थाहा छ, बाइबल धर्मशास्त्रमा अयुब एक प्रतिष्ठित व्यक्ति थिए। तत्कालीन त्यो समयमा, त्यो अवस्थामा अयुबसँग सबै कुराहरू थिए। त्यो समयमा अयुबसँग थुप्रै ऊँटहरू, हजारौँ ऊँटहरू, भेडाहरू, गधाहरू यात्राको लागि, हल गोरुहरू कृषिको लागि, सबै कुराबाट एकदमै प्रतिष्ठित व्यक्ति हामी मान्न सक्छौँ अयुबलाई। तर जीवनमा यस्तो कठिन परिस्थिति आयो, भएका सबै कुराहरू अयुबको गयो, एकदमै विपद अवस्था। अयुबले यहाँसम्म पनि भनेको हामी देख्न पाउँछौँ, मलाई यो जीवनको आवश्यक छैन, जीवनको कुनै महत्त्व नभएको त्यति पीडा। हुन त हामी हरेकलाई त्यो अनुभवमा हामी गएका छैनौँ होला, सायद हामी जान पनि नपरोस्, तर जीवनमा कहिलेकाहीँ यस्तो अवस्था आउँछ, कुनै पनि कुरामा तपाईँ र मैले जीवनको महत्त्व हामी देख्दैनौँ। सबै कुराबाट पछाडि परिएको, दोषी देखिएको, एकदम कष्टकर जीवन, जुन कुराहरूले जीवनलाई एकदमै सङ्घर्षपूर्ण बनाएको। र अयुबको जीवनमा त्यही घटना हामी देख्न सक्छौँ बाइबलको धर्मशास्त्रमा। तर हामी यहाँनिर हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने कुरो अयुबले सहनशीलता र धैर्यता अपनाएको हामी देख्न पाउँछौँ। जीवनको सबै परिस्थितिमा परमेश्वरसँगको सम्बन्धलाई राखिरहेको हामी देख्न पाउँछौँ। र पछि गएर अयुबलाई पहिलाको भन्दा पनि 2 गुणा बढी आशिष अयुबको जीवनमा भएको हामी देख्न पाउँछौँ। जुन विपदको अवस्थामा अयुब 70 वर्षको थियो, विपदपछि 2 गुणा बढी 140 वर्षको उमेर अयुबले भएको हामी देख्न पाउँछौँ भने साथसाथै उसँग भएका सबै सम्पत्तिहरूमा पनि वृद्धि, 2 गुणा वृद्धि भएको हामी देख्न पाउँछौँ। सहनशीलताले धेरै कुराहरू सिकाउँछ जीवनमा। तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, तपाईँहरूको जीवनमा पनि हामी हरेकको जीवनमा एउटा सङ्घर्ष छ। मानिसलाई हामीलाई सिकाउने ठाउँ नै सङ्घर्षको ठाउँ हो। जुन ठाउँमा हामीले सङ्घर्ष गरेका छौँ, हामी इमान्दारी छौँ भने त्यही कुराले हामीलाई धेरै माथिल्लो स्तरमा हामी जान सक्छौँ। जीवनमा सबैभन्दा ठुलो शिक्षा सङ्घर्षको समयमा हामीले पाउँछौँ र यो शिक्षालाई हामीले लिनु हो भने सहनशीलता र धैर्यतालाई हामीले हाम्रो जीवनमा लागू गर्न आवश्यक छ। बिली ग्राहमको विषयमा हामी धेरैलाई थाहा छ। महान प्रचारक भनेर विश्वभरि बिली ग्राहमको नाम चर्चित छ। अहिलेको तथ्याङ्कमा संसारमा 195 राष्ट्रहरू छन्, जसमध्ये 185 राष्ट्रमा बिली ग्राहमले प्रचार गरेको कुराहरू हामी देख्न पाउँछौँ। ऊ संसारमा धेरै ठाउँहरूमा सम्मान प्रशंसनीय व्यक्तित्व भनेर पनि बिली ग्राहमलाई भनेको हामी देख्न पाउँछौँ। शताब्दीकै प्रथम 10 जना प्रशंसनीय व्यक्तिमा पनि बिली ग्राहम परेको विभिन्न सर्वेहरूमा हामी देख्न पाउँछौँ। बिली ग्राहमले धेरै ठाउँहरूमा आफ्नो वचन प्रचार गर्दाखेरि धेरै कुराहरूमध्ये दुई तिनवटा कुरालाई पनि बिली ग्राहमले धेरै जोड दिएको हामी देख्न पाउँछौँ। बिली ग्राहमले यसरी पनि भन्ने गरेका छन्, इसाई जीवन सधैँ सहज पक्कै हुँदैन। जीवनमा कतिपटक आँसु आउने अवस्थाहरू आउँछन्, कठिन अवस्थाहरू आउँछन् र ती कठिन अवस्थामा नै मेरो जीवनको शिक्षा हुन्छ। त्यही कठिन अवस्थाले नै म परमेश्वरसँग नजिक हुन सक्छु। आज तपाईँ र मैले पनि यो कुरालाई भुल्नु भएन। यो समयले तपाईँ र मलाई सङ्घर्षले सहनशीलताले, धैर्यताले परमेश्वरसँगको सम्बन्धमा हामी एक कदम अगाडि हामी बढ्न सक्छौँ। सानो उदाहरण म यहाँहरूको बिचमा दिन चाहन्छु। दोस्रो विश्वयुद्ध भयो 1937देखि 1945-46 समयमा। जापानको नागासाकी र हिरोसिमामा सम्भवतः पहिलोपल्ट आणविक बमको घटना घट्यो र त्यस पश्चात जापानमा ठुलो ठुलो प्रकोप भए। धेरै कठिन परिस्थिति थियो जापान, हामी सबैलाई थाहा छ। तर अहिले वर्तमान अवस्थामा यहाँले हेर्नुभयो भने हामी 2019 सालमा यहाँनिर छौँ। अहिले जापान संसारको अहिले तेस्रो सबैभन्दा विकसित राष्ट्र भनेर हामी देख्न सक्छौँ जापानलाई। त्यति मात्रै होइन, जापानले एसियाकै सबैभन्दा बढी नोबल प्राइज, विश्वको सबैभन्दा ठुलो पुरस्कार भनेर भनिन्छ नोबल प्राइजलाई, सबैभन्दा बढी नोबल प्राइज पाउने एसियामा देशलाई गन्दाखेरि जापान हामी देख्न पाउँछौँ। यति छोटो समयमा विचार गर्नुहोस्, 50-60 वर्षमा आज जापानले त्यति धेरै ठुलो फड्को मारिसकेको छ विकासको क्रममा। धेरै कुराहरूमा हामी घर घरमा विभिन्न विद्युतीय यन्त्रहरू हामी चलाउँछौँ, इलेक्ट्रोनिक डिभाइसेसहरू, हामी टिभिजहरू हेर्छौँ, हामी गाडीहरू हामी चढ्छौँ, अटोमोबाइल्सहरू, यी सबै क्षेत्रमा जापानको ठुलो योगदान छ। रोबोटिकको कुराहरूमा आज जापानले धेरै ठुलो फड्को मारेको हामी देख्न पाउँछौँ। यसलाई हामीले हेर्ने हो भने दुईवटा कुराहरू जापानिजहरूमा हामी देख्न पाउँछौँ। एउटा कुरा सहनशीलता र धैर्यता। उनीहरूले कहिले पनि यो दुईवटा कुरालाई छोडेको हामी देख्न पाउँदैनौँ। एक वर्षमा 100भन्दा बढी भुइँचालो जाने देश हो जापान, तर पनि त्यो कुराहरू हामी देख्न पाउँछौँ। 2011 सालमा ठुलो भुइँचालो गयो जापानमा, समुद्री आँधी आयो 2011 मार्चमा। धेरै ठुलो खर्च जापानले भोग्नु पर्यो, लगभग 39,600 बिलियन रुपिज भनेको नेपालको हाम्रो अहिलेको आर्थिक हाम्रो वर्षको बजेट हामीले हेऱ्यौँ भने 1315 रुपियाँ, 1315 बिलियन रुपिज छ भने उसको लगभग 40,000, हामीभन्दा 25 गुणा 20 गुणा बढी उसको बजेटको खर्च त्यो घटनामा घटेको हामीले देख्न पाउँछौँ। तर पनि जापानले धेरै प्रगतिशील गरेर यहाँसम्म आएको हामी देख्न पाउँछौँ। र त्यही वर्ष 2011 जुनमा महिला विश्वकप फुटबल भएको थियो। महिला विश्वकप फुटबल पनि अहिले निकै राम्रैसँग भएको छ र जापानले महिला विश्वकप फुटबल त्यो साल एकदमै शक्तिशाली राष्ट्र त्यो खेलमा मानिने संयुक्त राज्य America, United State of America, जो चाहिँ एकदमै प्रख्यात थियो, उसैले जित्छ भन्ने धेरै खालका खण्डनहरू पनि भएका थिए, विभिन्न खालका सर्वेहरू पनि भएका थिए, तर त्यो गेम जापानले विश्व विजेता बनेको छ। यहाँहरू पनि यो फुटबल सकर चाहिँ विशेष गरी जवान युगमा अलिकति बढी चर्चित छ। यहाँहरूले युट्युबमा अन्य मिडियाहरूमा हेर्न सक्नुहुन्छ। साह्रै प्रेरणात्मक खेल हामी देख्न पाउँछौँ। निकै रुचिको गेम थियो त्यो गेम। हामीले विचार गरौँ, जापानिजहरूको सरदर हाइट तपाईँ र हामी जस्तै छ, फिजिकल्ली हामी जस्तै हुन्छ। अमेरिकनहरू हामीभन्दा अलिकति हरेक कुरामा माथि छ, हाइटदेखि लिएर सबै कुरामा। तर पनि त्यो गेम जापानले जित्यो र जितिसकेपछि उसको राष्ट्रिय टिमको कप्तानले यो जितलाई चाहिँ जति पनि मानिसहरू गुमाए, 15-16 जना बढी मानिसहरू मरे 2011 मार्चमा, सुनामी गयो, भुइँचालो गयो र त्यो समर्पण चाहिँ ती मानिसहरूलाई गरेको हामी देख्न पाउँछौँ। भन्न खोजेको यो कुरा चाहिँ सहनशीलता र धैर्यताले जीवनको धेरै माथिल्लो स्तरमा हामीलाई पुर्याउँछ। त्यसले गर्दा कठिन परिस्थितिमा यो कुरालाई हामीले कहिले पनि भुल्नु भएन। अयुबको जीवनमा पनि हामीले देख्यौँ, जुन समयमा धैर्यता चाहिएको थियो, जुन समयमा सहनशीलता चाहिएको थियो, त्यही समयमा अयुबले गरेर प्रतिष्ठित व्यक्ति भएको हामी देख्न पाउँछौँ। तेस्रो कुरा यो खण्डमा हामीले सिक्नुपर्ने धन्यवादी जीवन। कलस्सी पहिलो अध्यायको 12 देखि 14 पदमा यसरी छ, ज्योतिमा सन्तहरूको उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुलाउनु हुने पितालाई धन्यवाद चढाऊ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। अनि यहाँनिर पावलले अर्को कुरा जोड दिएको, कलस्सीका मानिस र मण्डलीहरूलाई धन्यवादी हुनुपर्ने कुरा। जुनसुकै परिस्थितिमा परमेश्वरप्रति धन्यवादी हुनुपर्ने कुराहरू। कतिपटक हामी परिवारमा बस्दाखेरि सानो सानो कुराहरूलाई हामी धेरै महत्त्व दिँदैनौँ। विचार गर्नुहोस्, यो सानो कुराले नै धेरै ठुलो प्रभाव पर्छ। तपाईँको परिवारसँग बस्दाखेरि तपाईँको छोराछोरी, श्रीमान श्रीमती, बाबाआमा, सानो समय नै किन, समय धेरै चाहिँदैन, थोरै समय तर एकदमै गुणात्मक समय, क्वालिटी टाइम भन्छौँ नि हामी, त्यो समय हामीले बिताउन सक्नुपर्छ। आज हामी धन्यवादी हुन आवश्यक छ। परमेश्वरले तपाईँ र मलाई यति ठुलो अनुग्रह दिनुभएको छ, उहाँको जस्तै स्वरूपमा हामीलाई बनाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई सबै परिस्थितिमा साथ दिने प्रभु आज तपाईँ र मसँग हुनुहुन्छ। यसले गर्दा धन्यवादी हुनु आवश्यक छ। जब हामी धन्यवादी भएर अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मलाई प्रशस्ततामा डोर्याउनुहुन्छ। हामीलाई हन्नाको कथा हामीलाई थाहा छ बाइबल धर्मशास्त्रमा। हन्नाले धेरै परमेश्वरसँग प्रार्थना गरेको हामी देख्न पाउँछौँ। उनी निसन्तान थिए, उसलाई दुःख थियो, कष्ट थियो। परमेश्वर पितालाई उसले प्रार्थना गरेको छ, प्रभु मलाई एउटा बालक दिनुहोस् जुन बालकलाई म तपाईँप्रति समर्पण गर्छु। अनि परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो, एउटा बालक दिनुभयो, शमूएल दिनुभयो हन्नालाई। र हन्नाले जुन प्रकारको प्रार्थना गरेको थियो त्यही प्रकारको जीवन पछि बालकलाई समर्पण गरिदिएको हामी देख्न पाउँछौँ। र एकदमै धन्यवादीको जीवन हामी हन्नाको किताबबाट पनि, कथाबाट हामी त्यसलाई लिन सक्छौँ। र हामी सबैजना धन्यवादी हुन आवश्यक छ। पछि शमूएल गएर अगमवक्ता भए, अन्तिम न्यायकर्ता भनेर हामी देख्न पाउँछौँ। परमेश्वरलाई जब हामी धन्यवादी दिन्छौँ, तपाईँ र मलाई सबै परिस्थितिमा परमेश्वरले आशिषमा हामीलाई डोराउनुहुन्छ। रोमी 8 अध्यायको 17 पद, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। आज प्रभुले तपाईँ र मलाई उहाँको उत्तराधिकारी बनाउनु भएको छ। अहिले विभिन्न ठुला ठुला अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गुडविल एम्बेसेडर भनेर राख्ने गर्छ, सद्भावनाको राजदूत। युएनका विभिन्न एजेन्सीहरूले बहुचर्चित व्यक्तित्वहरूलाई, जो अलिकति चर्चित छन्, विशेष गरी मिडियामा आएका व्यक्तित्वहरू, खेल जगतमा चर्चित भएका व्यक्तिहरूलाई आफ्नो गुडविल एम्बेसेडर भनेर राख्ने गर्छन्। किन भन्दाखेरि त्यो आफ्नो प्रोग्रामलाई, आफ्नो कार्यक्रमलाई जनमासमा बुझाउने कुराहरू जानकारी दिनको लागि ती व्यक्तित्वहरूलाई राखेको हामी देख्न पाउँछौँ। आज परमेश्वरले तपाईँ र मलाई उहाँको गुडविल एम्बेसेडर बनाउनु भएको छ। हामी उहाँका प्रतिबिम्बहरू हौँ, अथवा हामीमा उहाँको रिफ्लेक्सन भन्छ हामी आउँछ। यसले गर्दाखेरि हामी उत्साहित हुन आवश्यक छ। हामीलाई उहाँले उहाँको उत्तराधिकार बनाउनु भएको छ, यसमा हामी उत्साहित हुन आवश्यक छ। आत्मिकी ज्ञानमा जब हामी बढ्छौँ, सहनशीलता र धैर्यता त्यहाँबाट हामी सिक्ने काम हुन्छ। सहनशीलता र धैर्यताको सँगसँगै धन्यवादीको जीवनमा हामी अगाडि बढ्छौँ। जब यो कुराहरू गर्छौँ, परमेश्वरले तपाईँ र मलाई प्रशस्ततामा डोर्याउनुहुन्छ। यहाँहरूले यो म एउटा यहाँहरूलाई भन्छु, यहाँहरूले दोहोऱ्याउनुहोस्। आत्मिकी ज्ञानले फलदायी जीवनको उचाइ निर्धारण गर्नेछ। 2072 सालमा नेपालमा पनि भुइँचालो गयो। 12वटा जिल्ला निकै प्रभावित छन्, जसमा काठमाडौँ उपत्यका पनि पर्छ। त्यस पश्चात हामी कतिजना यसका पीडित छौँ। हामीले कति पुनर्निर्माणका कार्यक्रमहरू अहिले पनि भइरहेछन्। हामीले कतिले घरहरू बनायो भने अहिले त्यस पश्चात हामीले घरहरू बनाउँदाखेरि सडक सम्बन्धित निकायबाट बिल्डिङ कोड्स, भवन निर्माणका विभिन्न मापदण्डहरू पालन गर्नुपर्छ। पहिलाको तुलनात्मक रूपमा अहिले धेरै कुराहरूमा हामीलाई सबै कुरा मिलाएर हामीले जानुपर्छ। यहाँनिर मैले यहाँलाई बुझाउन खोजेको कुरा चाहिँ, जति गहिराइमा हामी जान्छौँ त्यति उचाइमा परमेश्वरले तपाईँ र मलाई आशिषमा डोर्याउनुहुन्छ। आत्मिकी ज्ञानको गहिराई तपाईँ र ममा जति छ, फलदायी जीवनको उचाइ हामी त्यति नै अगाडि हामी बढ्न सक्छौँ। र यो आत्मिकी ज्ञान तपाईँ र मैले परमेश्वरसँग रहेर, उहाँसँग नजिक भएर हामी बढ्छौँ भने सहनशीलता, धैर्यता तपाईँ र मेरो जीवनमा आउँछ। धन्यवादीका जीवन तपाईँ र म जिउन सक्छौँ, जसले गर्दाखेरि जीवनमा आउने सबै परिस्थितिमा परमेश्वरले तपाईँ र मलाई असल कामको लागि डोर्याउनुहुन्छ। आमेन।
तपाईँको नजिकको साथीलाई भन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको असल योजना छ। आमेन, आमेन। हुन्छ, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। अहिले सुनेको वचनलाई हामी मनन गर्नेछौँ। आत्मिकी ज्ञानलाई हामीले पहिलो प्राथमिकता दियौँ। परमेश्वरले तपाईँ र मलाई प्रशस्ततामा डोर्याउनुहुन्छ। वचन मनन गर्दा गर्दै बाँकी समय म आदरणीय पास्टर गुरुबा अशोक मुखियाज्यूलाई दिनेछु।